साथीहरू नमस्कार। ऋण लिएर प्रशस्त पैसा कमाएका मान्छेहरू पनि हाम्रै समाजमा छन् अनि ऋण लिएर चुर्लुम्म डुबेर घर जग्गा बेचेर तिर्नु परेका त्यस्ता दृष्टान्तहरू पनि हाम्रो समाजमा प्रशस्त छन्। त्यसैले आजको भिडियोमा चाहिँ हामीले ऋण र धनको सन्तुलन, ऋणले कस्तो अवस्था निम्त्याउन सक्छ, पोजिटिभ नेगेटिभ के हुन सक्छ भनेर कुरा गर्न गइरहेका छौँ। वास्तवमा एउटा उखान पनि छ नेपालीमा, धनले जीवन सजिन्छ तर ऋणले जीवन बर्बाद हुन्छ। अनि हामीलाई साँच्चै लाग्छ ऋणले जीवन बर्बाद हुन्छ त कसरी, यसबाट कसरी बच्न सक्छौँ? यदि यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने म तपाईँलाई उदाहरणहरूसहित केही व्यावहारिक समाधानहरूसहित यसको बारेमा मजाले एक्सप्लेन गर्नेछु। सबैभन्दा सुरुमा त धनको कुरा गरौँ। धन भनेको केवल पैसा मात्रै होइन नि, हाम्रो छाना, नाना, दाना, भनौँ न गाँस बास कपास आधारभूत आवश्यकता सबै पैसाले पुरा गर्छ। शिक्षा, स्वास्थ्य, तपाईँलाई कहीँ घुम्न लागेको छ भने यात्राको कुराहरू, तपाईँले गर्ने बचत, लगानी, तपाईँलाई आपतकालीन अवस्थामा सबै कर्ज टार्ने कामहरू पैसाले गर्छ। धनले तपाईँको जीवन मजाले सजाउँछ। अनि धेरै मान्छेहरू अहिले, धेरै मात्रै नभनौँ, अधिकांश अलमोस्ट अल 100% मान्छेहरू अहिले पैसा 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 भनेर पैसाको पछाडि कुदिराखेको हुन्छन्। अब केही मानिसहरू छन् जसलाई ऋण लागेको छ अनि ऋणले लाइफ नै ड्यामेज गरिराखेको पनि हुन्छ। अब त्यस्तोको बारेमा कुरा गरौँ। सबैभन्दा सुरुमा त ऋण कसरी सुरु हुन्छ? यदि तपाईँले व्यापार गर्दै जाँदाखेरि व्यापार गर्न जान्नु भएन भने तपाईँलाई ऋण लाग्न सुरु हुन्छ। ऋण लाग्न धेरै ठुलो इस्यु पनि चाहिँदैन, सानो कुराबाट ऋण सुरु हुन्छ। जस्तै तपाईँले एन्ड्रोइडको 10-15 हजार 20 हजारको मोबाइल बोकिराख्नु भएको छ, तपाईँको साथीले 1 लाखको 2 लाखको आइफोन बोक्यो। अब तपाईँलाई आइफोन बोक्न रहर लाग्यो, तपाईँले इन्स्टलमेन्टमा आइफोन किन्नुभयो अनि महिनै पछि त्यसको इएमआई अथवा किस्ता तिर्नु पर्यो, 10-12 हजार 15 हजार कति आउँछ। अनि 2-4 महिना चलाउँदै गएपछि त्यो मोबाइल पनि तपाईँलाई पुरानो लाग्दै जान्छ, यता किस्ता त तिरिराख्नु परेको छ। अथवा तपाईँले बाइक किन्नुभएको छ किस्तामा भने बाइकको दाम घट्दै गइराखेको हुन्छ, यता किस्ता बढ्दै गइराखेको हुन्छ। अनि घरको भाडा आउन सक्छ, खानपिनमा पनि खर्च हुन्छ, बिजुलीको बिलहरू आइरहेको हुन्छ, एक्स्ट्रा एक्सपेन्सेसहरू पनि भइरहेको हुन्छ। अनि महिनाको अन्त्यमा त ऋण तिर्दा तिर्दै अरू तपाईँले कामै गर्न सक्नुहुन्न। अब ऋण लागिसके पछाडि मान्छेलाई मानसिक तनाव र चिन्ता सुरु हुन्छ। एउटा कुनै फ्रेस मान्छे छ भने ऋण लागिसकेपछि त्यो मान्छे एन्जाइटी हुँदै डिप्रेसनको शिकारसम्म हुन सक्छ, स्वास्थ्यमा समस्या आउन सक्छ। उसले काहीँ काम गरिराखेको छ भने उसलाई काम गर्न मन लाग्न छोड्छ, कामको गुणस्तरमा कमी आउँछ, आत्मविश्वासहरू पनि कमी हुँदै जान्छ। ऋण लागेको मान्छेलाई काहीँ बोल्नु पऱ्यो भने पनि पैसा छैन यार, के बोल्ने यार भनेर एक दुई स्टेप पछाडि हट्नुपर्ने हुनसक्छ। अनि ऋण लागिसकेपछि परिवारमा घर झगडा हुनसक्छ, श्रीमान श्रीमती बिचमा नै तैँले गरेर ऋण लाग्यो, तैँले गरेर ऋण लाग्यो भनेर दोषारोपण हुने अवस्था हुनसक्छ। बच्चाहरूलाई कुनै राम्रो स्कुलमा पढाइराख्नु भएको छ भने निकालेर त्योभन्दा कम ग्रेडको स्कुलमा हालिदिनु पर्ने हुनसक्छ। अनि आफन्तहरूसँग पनि ऋणकै कारणले झगडा पर्न सक्छ। मानव आफन्तहरूको ऋण खाइएको छ भने त अनि तैँले दिनस् यस्तो उस्तो भन्ने अनि आरोप लाउने, बाहिर कुरा काटाकाट हुने यस्तो अवस्था आउन सक्छ। अब तपाईँले टाइममा ऋण तिर्न सक्नु भएन, सुरुदेखि नै ऋण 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 भनेर डुबिसकेपछि न तपाईँले बचत गर्न सक्नुहुन्छ, न लगानी गर्न सक्नुहुन्छ, न भविष्यको लागि कुनै पैसा सञ्चित गरेर राख्न सक्नुहुन्छ। यदि तपाईँलाई अलरेडी ऋण परिसकेको रहेछ अनि फेरि कुनै एउटा ठुलो समस्या आयो भने वज्रपात भए जस्तो हुन्छ। हेर्नुहोस्, तपाईँको भविष्य नै असुरक्षित बनाइन्छ। अनि विदेशतिर बस्ने हामी धेरै नेपालीहरू चाहिँ क्रेडिट कार्डको जालमा पनि परिराखेका हुन्छौँ। क्रेडिट कार्डको ब्याजदर एकदमै महँगो हुन्छ अनि सुरुमा महिनाभरि चाहिने सामान अथवा वर्षभरि पुग्ने सामान क्रेडिट कार्डबाट किन्यो, ठुल्ठुलो सामान महँगो सामान पनि क्रेडिट कार्डबाट किन्यो, पैसा छँदैछ नि क्रेडिट कार्डमा भनेर। अनि त्यो क्रेडिट कार्डको पैसा तिर्दा तिर्दा हामी त्यो ऋणको जालमा यसरी चुर्लुम्म डुब्छौँ कि नेपाल फर्केर आउने सम्भावनै हुँदैन। घर ऋणमा, गाडी ऋणमा, अन्य केही इन्भेस्टमेन्टहरू ऋणमा। अनि हामीले जान्नै पर्ने भनेको चाहिँ के हो भने ऋण के को लागि लिँदैछौँ? आफ्नो चाहनाहरू पुरा गर्नको लिँदैछौँ कि आवश्यकता पुरा गर्नको लागि लिँदैछौँ? मानौ तपाईँको घरमा खानेकुरा छैन भने त खानाको लागि त ऋण गरेर भए पनि खानु पर्यो नि त। कोही बिरामी पऱ्यो भने ऋण गरेरै भए पनि उपचार गर्नु पर्यो। पढिरहेको छ भने ऋण गरेर भए पनि उसको शिक्षा दीक्षा दिनु पर्यो। तर नयाँ गाडी किन्न, ब्रान्डेड लुगा किन्न, महँगो फोन किन्न र स्ट्याटसको सिम्बोल भनेर तपाईँको घरमा भनौँ न 42 इन्चको टिभी छ भने 70 इन्चको टिभी त किनिराख्नु पर्दैन नि तत्कालै ऋण गरी गरी।
साथीको बाइक छ भने तपाईँले त्योभन्दा महँगो बाइक किनिराख्नु पर्ने त्यस्तो केही जरुरी छैन नि। त्यस्तो ऋणहरूले चाहिँ तपाईँलाई खाडलमै धकेल्छ। र अर्को हाम्रो बानी हुन्छ, पैसा आएपछि मन परे खर्च गरिदिइहाल्ने। हातमा पैसा छ भने त झ्याम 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 खर्च गरिदिने, अनि महिनाको अन्तिममा त केही हुँदैन। त्यस्तो भयो भने पनि ऋण लाग्न सुरु भइहाल्छ। त्यसैले ऋण लाग्नुभन्दा अगाडि नै जब तपाईँको स्यालेरी आउँछ अथवा कहीँबाट केही इन्कम आउँछ भने खर्च गर्नुभन्दा अगाडि अलिकति पैसा चाहिँ छुट्याएर बचतमा राखिदिइहाल्नुहोस्। आम्दानीभन्दा बढी खर्च चाहिँ जिन्दगीमा भुलेर पनि नगर्नुहोस्। आम्दानी बढ्यो भने पनि सकभर खर्च चाहिँ नियन्त्रण गरेर त्यहीँ राख्नुहोस्। यो लाइफको म्याथमेटिक्स हो। अब कुरा आउँछ, ऋण लिँदै नलिने त होइन, ऋण लिने, तर ऋण लिनुभन्दा अगाडि सोच्नु पर्यो, के यो ऋण मेरो लागि साँच्चै आवश्यक छ? के यो ऋण तिर्न म सक्षम छु? यो ऋण नलिकन पनि अन्य कुनै तरिकाले म यो व्यवहार घुमाउन सक्छु? यो ऋण लिइसकेपछि के के अप्ठ्यारोहरू आउँछन्, के के चुनौतीहरू आउँछन्, भोलि मेरो परिवारको बिचल्ली हुने हो कि? यस्तो अवस्था मजाले तपाईँले सुरुमै मूल्याङ्कन गरेर मात्रै ऋण लिनुपर्छ। पुरानो ऋण छ, महँगो ब्याजदरको ऋण छ भने त्यो सुरुमै तिर्दिहाल्ने, ऋण लिइसक्नु भएकै छ भने। अथवा थोरै ऋण छ भने एक ठाउँमा 1 लाख रुपियाँ छ, एक ठाउँमा 5 लाख छ, 5 लाख तिर्ने योजना छ भने त्यो 1 लाख चाहिँ हामी केयरलेस गरेर नेग्लेक्ट गरिराखेका हुन्छौँ। सकभर त्यो 1 लाख चाहिँ तिर्दिहाल्यो भने एउटा त लन्ठा सक्थ्यो नि त। त्यसरी सोच्नु पऱ्यो कि दुई दुईवटा ऋण छ भन्ने तपाईँको मेन्टल प्रेसर पनि हुँदैन। अनि ऋण छ भने अनि अतिरिक्त आम्दानी पनि खोज्नु पऱ्यो। ऋणले मान्छेलाई त कमाउन सिकाउँछ। मानौ तपाईँलाई ऋण लाग्यो भने मान्छे विरक्ति र विदेशतिर हिँड्छ नि, विदेश गएपछि मान्छेको प्रगति हुन पनि सक्छ। अथवा एउटा जागिर खाइरहेको छ, ऋण टन्न भयो भने अर्को जागिरको खोजी गर्नु सक्छ। पहिला 20,000को जागिर खाइरहेको थियो भने अब 50,000को 40,000को हुनसक्छ। मानव एउटा टिचरलाई ऋण लाग्यो भने उसले ट्युसन पढाउन थाल्छ, कोचिङ पढाउन थाल्छ, बिहान बेलुका उसले टाइम दिन थाल्छ, अनि त्यहाँबाट कमाउने हो। तपाईँले ऋण लाग्यो भने चाहिँ स्किल पनि डेभलप गर्दै जानुपर्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हाम्रो स्कुल कलेजहरूको कुनै पनि किताबहरूमा खासै पढाइँदैन, फाइनेन्सियल लिट्रेसी। त्यसको बारेमा भिडियोहरू हेर्नुहोस्, बुकहरू पढ्नुहोस्, एक्सपर्टहरूसँग सल्लाह गर्नुहोस् अनि त्यही अनुसार काम गर्नुहोस्। सकभर आफ्नो परिवारको सदस्यहरूसँग बसेर मजाले कुरा गर्नुहोस्, बजेट बनाउनुहोस्, घरमा खानाहरू सकभर फ्याँक्ने काम नगर्नुहोस्, कुहाएर फ्याँक्ने कामहरू गर्नुभयो भने त्यो एकदमै घाटा हो। फर्स्ट सुरुमा ल्याएको सामान सुरुमै सक्ने कोसिस गर्नुहोस्। अनि फ्रिजभरि सामान छ, बजारबाट फेरि तरकारीहरू ल्याएर थप्यो, त्यो कुहिएर खाएको त्यति राम्रो हुँदैन। परिवारका सदस्यहरूसँग बसेर मजाले छलफल गर्नुहोस्, यति ऋण छ कसरी तिर्ने, के गर्ने, खर्च कसरी कन्ट्रोल गर्ने भनेर कुरा गर्नुहोस्। एकजना मात्रै कमाउने सदस्य हुनुहुन्छ भने अर्को सदस्यहरूलाई पनि केही कमाउन लाउने कि काममा लाउने कि। साथीहरू, धनले जीवन सजिन्छ तर ऋणले जीवन बर्बाद हुन्छ। ऋण भनेको एउटा औजार हो, यसलाई सही रूपमा प्रयोग गर्नुभयो भने मजाले काम दिन्छ, तर गलत रूपमा काम प्रयोग गर्नुभयो भने यो एकदमै भयानक र विनाशकारी हुन्छ। त्यसैले ऋणमा पर्नु भएको छैन भने चाहिँ सकभर ऋणमा पर्ने कामै नगर्नुहोस्। यदि पर्नु भएको छ भने पनि त्यो ऋण तिर्नको लागि बिस्तारै बिस्तारै बचत सुरु गर्नुहोस्, आजैबाट, थोरै नै किन नहोस्। अनावश्यक खर्चहरू घटाइहाल्नुहोस्। हामी अनावश्यक खर्चहरू एकदम बढी गर्छौँ। मानव एउटा कामले बजार गइएको हुन्छ अनि अर्को दुई थोक तिन थोक किनेर ल्याइराखेको हुन्छ। ऋण भनेको तपाईँको सुरुको विकल्प होइन, यसलाई अन्तिम विकल्प बनाउनुहोस्। केही लाग्दा पार गरेन लागेन भने मात्रै अन्तिममा ऋण लिने काम गर्नुहोस्। यदि हामीले मजाले सोचेर सुरुदेखि नै काम गऱ्यौँ भने तनाव कहिले पनि हुँदैन। बेलैमा बुद्धि पुर्याउन सकेन र फाइनेन्सियली सेक्योर हुन सकेन भने नेपाल जस्तो देशमा चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने हाम्रो सोसल सेक्युरिटी एकदमै कमजोर छ नेपालमा। विदेशतिर चाहिँ यदि काम गर्दैछ भने सुरुदेखि नै ट्याक्सहरू गइराखेको हुन्छ र भविष्यमा पेन्सन आउन सक्छ। तर नेपालमा चाहिँ हामीले जति कमाए महँगी त्यति त्यति नै बढिराखेको छ अनि पोलिटिकल इन्स्टेबिलिटी पनि छ, बजार भाउ अत्याधिक बढेको छ, खर्चिलो छ, भड्किलो छ, जे देख्यो त्यो त्यही गर्नुपर्छ, अरूले जे लायो त्यही लाउनु पर्ने त्यस्ता सिस्टमहरू पनि बसेका छन्। त्यसैले सुरुमै सचेत हुनुहोस् र यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। र फेरि पनि अन्तिममा भन्छु, ऋण आफैमा नराम्रो होइन, त्यो ऋणलाई कसरी युज गरिँदैछ, त्यसले तपाईँलाई माथि टपमा लिएर जाने कि बटममा खाल्टोभित्रै गाड्ने, त्यो तपाईँले आफैले भोग्ने कुरा, आफैले ल्याएको निम्त्याएको कुरा हुन्छ। आजको लागि यति नै। हवस्, धन्यवाद, नमस्कार।